सडक जसले यात्रा मात्र होइन जीवन बदल्छ। यहाँ नेपालको पूर्वी पहाडी क्षेत्रमा एउटा बाटोले ल्याएको छ यस्तो परिवर्तन जसले पुस्तौंको सपना जोडेको छ। यो हो तमोर करिडोर। तमोर नदीको किनारै किनारको सडक पूर्वी पहाडी जिल्लाको समृद्धिको कोसे ढुङ्गा बनेको छ। तेह्रथुम, ताप्लेजुङ, पाँचथर र धनकुटाका तमोर किनारका बस्तीहरूलाई तराई झर्न दूरी छोट्याएको मात्र छैन, सहज पनि बनाइदिएको छ। उत्तर दक्षिण व्यापारिक मार्ग विस्तार गर्ने उद्देश्यले नेपालको पूर्वी पहाडसँगको सीधा सम्पर्कका लागि चतरा मुलघाट सुभाङखोला सडक योजना अन्तर्गत तमोर करिडोर सडक निर्माण कार्य सुरु गरिएको हो। सुनसरीको चतराबाट सुरु भएको तमोर करिडोरको लम्बाई पाँचथरको गणेश चोकसम्म 155 किलोमिटर रहेको छ। सडकलाई 3 सेक्टरमा विभाजन गरी ठेक्का प्रक्रियाबाट निर्माण हुँदैछ। निर्माण हुँदै गरेको 155 किलोमिटर सडकमध्ये चतरा मुलघाट खण्डको 34 किलोमिटर सडक बजेट व्यवस्थापन नभएका कारण ठेक्का व्यवस्थापन हुन बाँकी रहेको छ। तमोर करिडोर सडक स्थानीय व्यापार र रोजगारीको वृद्धिको हिसाबले अत्यन्तै ठूलो महत्व बोकेको छ। सडक बनेपछि होटल, पेट्रोल पम्प र घर निर्माण भएका छन् भने धनकुटा, पाँचथर, ताप्लेजुङ, तेह्रथुम लगायतका पहाडी जिल्लाबाट फलफूल र तरकारी सजिलै तराईका बजारमा पुर्याउन थालिएको छ। सडक निर्माण भएपछि स्थानीय उत्पादनले राम्रो बजार पाउन थालेको छ। सडकका कारण सो क्षेत्रको गतिविधि समेत बढेको छ। तमोर करिडोर सडकले सडक क्षेत्रका स्थानीयको भाग्य नै परिवर्तन गरेको छ। हिजो सामान्य घरायसी सामान किन्न दिनै माया मारेर टाढाको बजार जानु पर्थ्यो। आँप, लिची, कागती, अनार लगायतका फलफूल बोटमै कुहिएर नाश हुन्थे भने आज सडककै कारण व्यापारीहरू घरमै आएर फलफूल तथा सागसब्जीहरू लाने गरेका छन्।
यो हिजोको कालखण्डमा यो फलामेटार भनेको एउटा सानो गोरेटो बाटो मात्रै थियो। जस्तै पाँचथरको तपाईँको पाँचथर यो मौवा अनि पाँचथरको अरू अरू भेगबाट मान्छेहरू त्यो यसमा कागतीहरू बोकेर ढाकरमा लिएर धरानसम्म बिक्री गर्न जानुहुन्थ्यो। फर्केर आउँदाखेरि नुन अथवा घरायसी सामान के के चाहिन्छ त्योहरूलाई लिएर यही बाटो सदुपयोग गर्नुहुन्थ्यो। हामीले पनि एउटा गाडी देख्नको लागि हामी पनि मूलघाटसम्म पुग्नुपर्ने अवस्था थियो त्यो जमानामा, हैन। अनि अब अहिले चाहिँ अब धेरै सहज भयो, लाइफै युटर्न गरिदियो यो बाटोले। किनभने अब हिजो हामीहरूले यो ठाउँ छोडेर जाने अवस्था आइसकेको थियो, धेरै मान्छेहरू छोडेर गइसक्नु पनि भएको हो, हैन। तर अब अहिले यदि यो बाटो आएपछि अहिले हामीहरूलाई यति यति सहज भयो सर, यति सहज भयो, यसको कुनै सीमै छैन। हामीहरूलाई सामान्य 1 किलो चिनी अथवा 1 किलो तेल लिनको लागि पनि यहाँदेखि हामी लगभग लगभग 4.5-5 घन्टा लगाएर सदरमुकाम जानु पर्थ्यो धनकुटा, हैन। अब हामी यो यहाँको ठाउँ भनेको कृषिमै आधा उसमा हो। अनि हामीहरूले अब मल बिउदेखि लिएर हरेक कुराहरू लिनको लागि हाम्रो कुनै पनि अरू विकल्प थिएन, हाम्रो सदरमुकाम धनकुटा हो। अनि त्यतिखेर हामीहरूले सबै यो नाम्लोमा बोकेर अथवा डोकोमा बोकेर त्यो हिसाबले हामीहरूले जीविका चलाइरहेको थियौँ। हाम्रो अहिले स्थानीय उत्पादनहरू हाम्रो धेरै कुराहरू छ सर। अब सजिउन हुन्छ, त्यस पछाडि अलिक दिन अगाडि हाम्रो लिचीहरू भयो, मैले बेचेँ लगभग लगभग 35-40 हजारको लिची बेचेँ, हैन। अब अहिले भनेको आँपहरू अत्याधिक आँप निस्किरहेको छ।
पर्यटन प्रवर्धनमा समेत तमोर करिडोरको अत्यन्तै ठूलो भूमिका रहेको पूर्वकै प्रसिद्ध धार्मिक स्थल पाथिभरा, बराह क्षेत्र, चताराधाम, बुढासुब्बा लगायत धार्मिक स्थल दर्शनका लागि छिटो र सजिलै पुग्न सकिने भएकाले समेत यो सडक महत्त्वपूर्ण हुनेछ। सडकले स्थानीयको जीवनमा परिवर्तन ल्याउनका साथै दुई ठूला छिमेकी मुलुक भारत र चीन बीचको सम्बन्धलाई थप मजबुत बनाउँदै दुई मुलुक बीचको व्यापारिक सम्बन्धलाई अझ मजबुत बनाउने विश्वास गरिएको छ।
तीनवटा प्याकेजमा निर्माण हुँदै गरेको सडकमा 14वटा पुल रहेका छन्, जसमा सडक आफैले निर्माण गर्नुपर्ने 6वटा र पुल सेक्टरले निर्माण गर्नुपर्ने 8वटा पुल रहेका छन्। सडक आफैले हेर्ने पुलहरूमा सुनसरी जिल्लामा बाउने खोला, धनसरा खोला, लुकुवा खोला र कोका खोला, त्यस्तै धनकुटा जिल्लामा फेसुवा र रामगुवा र पुल सेक्टरले हेर्ने पुलमा भगुवा, कमुवा, रघुवा, छरुवा, नावा, लोखुवा, लोरिपा र हेवा खोलामा पुल निर्माणको काम धमाधम भइरहेको छ। सडक आफैले हेर्ने पुलको निर्माणका लागि कुल 22,07,82,220 रुपैयाँमा 2078 साल फागुन 6 गतेदेखि निर्माण सुरु भई 2081 साल फागुन 6 गते सम्पन्न गर्ने गरी सम्झौता भए पनि 2083 साल जेठ 13 गतेसम्म म्याद थप गरी पुल निर्माणको काम हुँदैछ। निर्माणाधीन अवस्थामा रहेका पुलहरूमध्ये बाउने खोला र धनसरा खोलामा निर्माण हुँदै गरेका पुलका बारेमा जानकारी दिनुहुँदै चतरा मुलघाट सुभाङखोला सडक योजना अन्तर्गत तमोर करिडोर सडकका इन्जिनियर लालबहादुर विश्वकर्मा।
यो अहिले म के उभिरहेको मेरो ब्याकग्राउन्डमा रहेको पुल चाहिँ धनसार खोला पुल हो र हाम्रा छवटा पुलहरूमध्ये बाउने खोला पुल र यो दोस्रो नम्बरमा धनसार खोला पुल, तेस्रो नम्बरमा लुक्वा खोला पुल, चौथोमा कोका खोला पुल, पाँचौँमा फेसुवा खोला पुल र छैटौँमा रामगुवा खोला पुल हो। र यीमध्ये सुरुको चारवटा पुलहरू बाउने, धनसार, लुकुवा र कोका चाहिँ सुनसरी जिल्लामा अवस्थित रहेका छन् भने बाँकी फेसुवा र रामगुवा पुल चाहिँ धनकुटामा अवस्थित भएका छन्। र हामी लगभग लगभग हाम्रो यी छवटा पुलहरूमध्ये एक नम्बर र दुई नम्बरको बाउने र धनसार खोला पुलमा हामी सुपर स्ट्रक्चरको लेभलमा छौँ र तेस्रो र चौथो नम्बरको लुकुवा खोला पुल र कोका खोला पुल चाहिँ हामी सब स्ट्रक्चरको लेभलमा छौँ भने बाँकी दुईवटा फेसुवा र रामगुवा खोलाको पुल भनेको चाहिँ हामी फाउन्डेसनको लेभलमा छौँ। र हाम्रो अहिले मोटामोटी कामहरू चाहिँ लगभग लगभग हाम्रो भुक्तानी चाहिँ जम्मा हाम्रो सम्झौता रकम चाहिँ 22,07,82,220 चाहिँ हाम्रो कन्ट्र्याक्ट एमाउन्ट हो र त्योमध्ये हामी अहिले हाम्रो वित्तीय प्रगति चाहिँ 9,83,53,686 39.51% चाहिँ हाम्रो काम सकिएको अवस्था छ अहिले। खासमा हाम्रो सम्झौता अनुसारको सुरुको कार्य सम्पन्न गर्नुपर्ने म्याद चाहिँ 2081 11/6 मा सम्पन्न गर्नुपर्ने थियो, तर हाम्रो यो छवटा पुलको चाहिँ डिजाइनलाई एप्रुभ गर्न हामीलाई केही समय लागेको कारणले गर्दा हामीले म्याद थप गर्नुपर्ने अवस्था रहेको छ। र हाम्रो म्याद थप पछिको कार्य सम्पन्न गर्नुपर्ने म्याद चाहिँ 2083 2/13 जेठ 13 गतेसम्मको चाहिँ म्याद थप रहेको छ। र हामी लगभग लगभग अब हाम्रो अहिलेको अवस्था हेर्दाखेरि आगामी 83 जेठ 13 गतेभित्रमै सम्पूर्ण काम सक्ने अवस्था रहेको छ।
तीनवटा प्याकेजमा निर्माण हुँदै गरेको तमोर करिडोर सडकमध्ये पहिलो सेक्टर अन्तर्गत मूलघाटदेखि हाङथुवासम्म 66 किलोमिटर सडक निर्माणका लागि 2 अर्ब 99 करोड 36 लाख 69,078 रुपैयाँमा 2079 साल कार्तिक 6 गतेदेखि निर्माण सुरु गरी 2082 साल कार्तिक 5 गते सम्ममा सम्पन्न गर्ने गरी सम्झौता भएको थियो। सम्झौता गरिएको रकममध्ये हालसम्ममा 2 अर्ब 1 करोड 91 लाख 60,539 रुपैयाँ खर्च भएको छ। सडक निर्माणको अवस्था भने अहिलेसम्म 66 किलोमिटर मध्ये 42 किलोमिटर सडक आस्फाल्ट प्रविधिबाट कालोपत्रे र 1 किलोमिटर आरसीसी ढलान मध्ये 800 मिटर सम्पन्न भएको छ। सडक निर्माणको प्रगति हेर्दा भौतिकतर्फ 75% र वित्तीयतर्फ 67.45% काम सम्पन्न भएको हो।
त्यस्तै दोस्रो सेक्टर अन्तर्गत हाङथुवादेखि सुबाङ खोलासम्म 46 किलोमिटर सडक निर्माणका लागि 1 अर्ब 43 करोड 85 लाख 32 हजार 881 रुपैयाँमा 2079 साल मङ्सिर 8 गतेदेखि निर्माण सुरु गरी 2083 साल वैशाख 1 गतेसम्म सम्पन्न गर्ने गरी सम्झौता भएको थियो। सडक निर्माणका लागि सम्झौता भएको रकममध्ये अहिलेसम्ममा 69 करोड 10 लाख 72 हजार 336 रुपैयाँ खर्च भएको छ। हाङथुवादेखि गणेश चोकसम्म 46 किलोमिटर मध्ये अहिलेसम्म 5 किलोमिटर सडक आसफाल प्रविधिबाट कालोपत्रे र 1 किलोमिटर आरसीसी ढलान मध्ये 720 मिटर सम्पन्न भएको छ। दोस्रो खण्डको भौतिकतर्फ 52 र वित्तीयतर्फ 48% काम सम्पन्न भएको छ। त्यसैगरी तेस्रो खण्ड अन्तर्गत चतारादेखि मूलघाटसम्म 43 किलोमिटर सडक निर्माणका लागि 2082 साल जेठ 20 गतेदेखि निर्माण सुरु गरी 2084 साल जेठ 19 गते सम्पन्न गर्ने गरी 11 करोड 16 लाख 53 हजार 431 रुपैयाँमा सम्झौता भएको र एडभान्स बापत 48 लाख 85 हजार रुपैयाँ निर्माण व्यवसायीलाई भुक्तानी गरिएको छ। यसबारेमा थप जानकारी दिनुहुँदै चतरा मुलघाट सुबाङखोला सडक योजना अन्तर्गत तमोर करिडोर सडकका इन्जिनियर जयराम अधिकारी।
सुरुमा हामीले चाहिँ मूलघाटदेखि सुबाङखोला हुँदै गणेश चोकसम्म चाहिँ दुईवटा ठेक्का व्यवस्थापन भए। सबभन्दा पहिलो प्याकेज भनेको मूलघाट हुँदै हाङथुवासम्म जम्मा 66 किलोमिटरको लागि चाहिँ रौता क्षमादेवी जेबीसँग चाहिँ सम्झौता भएर निर्माण कार्य भइरहेको छ र यसको निर्माण कार्यको म्याद चाहिँ अब 82 सालको कार्तिक 7 गतेसम्म रहेको छ। हालसम्मको अवस्था हेर्दा जम्मा चाहिँ हाम्रो ठेक्का अङ्क भेरिएसनसहित 3 अरब रहेकोमा हालसम्म 2 अरब भुक्तानी भई 66% वित्तीय प्रगति भएको छ भने भौतिक प्रगति चाहिँ 55% रहेको छ। त्यसै गरी प्याकेज नम्बर 2 को चाहिँ हाम्रो 79 साल मक्सिरमा चाहिँ एपेक्स कन्स्ट्रक्सनसँग 1 अर्ब 43 करोडमा सम्झौता भई हालसम्म 48% भौतिक प्रगति, वित्तीय प्रगति र 52% चाहिँ भौतिक प्रगति रहेको छ। त्यसै गरी तेस्रो चाहिँ हामीले यहाँ बराह क्षेत्र मन्दिरबाट चाहिँ हामीले यता मूलघाटपट्टि 5 किलोमिटरको लागि ठेक्का यसै आवामा व्यवस्थापन गरेका छौँ। त्यसको चाहिँ अहिले काम सुरुवात भइसकेको छैन, भर्खरै हामी सम्झौता गरेर अब आगामी आवाबाट चाहिँ काम सुरुवात हुन्छ। यसको पहिलो प्याकेज मूलघाटदेखि हाङथुवासम्म चाहिँ हाम्रो जम्मा 66 किलोमिटर मध्ये चाहिँ हामीले 63 किलोमिटर चाहिँ पिच गर्नुपर्नेछ। 3 किलोमिटर चाहिँ विभिन्न पुल र पुलको एप्रोचहरूमा पर्छ। त्यसमध्ये पनि हाम्रो 1 किलोमिटर चाहिँ रिजिड पेमेन्ट, जसलाई चाहिँ हामी ढलान गर्ने सडक पनि भन्छौँ साधारण भाषामा भन्दाखेरिमा, त्यो रहेकोमा चाहिँ हामीले 800 मिटर सम्पन्न गरेर चाहिँ 200 मिटर चाहिँ बाँकी रहेको छ भने 62 किलोमिटर चाहिँ सडक कालोपत्रे गर्नुपर्नेमा हालसम्म चाहिँ 42 किलोमिटर कालोपत्रे भएर अब 21 किलोमिटर चाहिँ 20 किलोमिटर चाहिँ कालोपत्रे गर्न बाँकी रहेको छ। त्यसै गरी प्याकेज नम्बर 2 मा चाहिँ हाम्रो 46 किलोमिटर कालोपत्रे गर्नुपर्नेमा 1 किलोमिटर चाहिँ हामी कङ्क्रिट सडक बनाउँछौँ, त्यसमध्ये चाहिँ हामीले 700 मिटर सम्पन्न गरिसकेका छौँ भने 45 किलोमिटर बाँकीमा 5 किलोमिटर कालोपत्रे भएर 40 किलोमिटर कालोपत्र गर्नुपर्ने अवस्थामा छ। रोड सेफ्टीमा पनि हामी विशेष ध्यान दिएका छौँ। हामीले चाहिँ रोड सेफ्टीको लागि चाहिँ RCC barrier, flexible rope barrier र WBM crash barrier लगायतका कार्यहरू गर्छौँ। त्यसै गरी हामीले सडक सुरक्षाको लागि चाहिँ अब रोड पेन्टिङहरू गर्ने, सडक साइनहरू चाहिँ ठाउँ ठाउँमा राखिदिने, यसरी चाहिँ हामी अगाडि बढ्छौँ भने पहिरो नियन्त्रणको लागि विभिन्न किसिमको बायो इन्जिनियरिङका कार्यहरू पनि गरेका छौँ। यहाँहरूले पनि देखिसक्नुभयो, कतिपय ठाउँहरूमा हामीले लगाएका सिमली काँसहरू उम्रेर केही रोकथाम पनि भएको छ, केही ठाउँमा झरिराखेका पनि छन्। त्यसलाई चाहिँ एक दुई ठाउँमा चाहिँ अझ विशेष किसिमको ट्रिटमेन्ट गर्नुपर्ने देखिएको हुनाले त्यसलाई पनि हामीले स्टडी गराएका छौँ र हामी त्यसलाई पनि व्यवस्थापन गर्छौँ।
तमोर करिडोर सडक निर्माण भएसँगै पूर्वी पहाडी जिल्ला धनकुटा, पाँचथर, ताप्लेजुङ र तेह्रथुम लगायत पहाडी जिल्लामा उत्पादन भएको कृषि उत्पादन, फलफूल र तरकारी सजिलै तराईका बजारमा पुर्याउन सडक महत्त्वपूर्ण हुनेछ भने दुई ठूला छिमेकी मुलुक चीन र भारतबीचको सम्बन्धलाई थप मजबुत बनाउँदै दुई मुलुकबीचको व्यापारिक सम्बन्ध अझ मजबुत हुने चतरा मुलघाट सुबाङखोला सडक योजना अन्तर्गत तमोर करिडोर सडकका योजना प्रमुख प्रदीप मणि निरौला बताउनुहुन्छ।
तमोर करिडोर चाहिँ चाइनासँग कनेक्टिभिटीको लागि तिप्ताला नाकासम्मको लागि चाहिँ अन्तर्देशीय यो राजमार्ग हो। अहिले हाम्रो अन्तर्देशीय राजमार्ग अन्तर्गत काम भइरहेको सडक हो। यसमा चाहिँ यो कार्यालयले चाहिँ तमोर करिडोर चतरा मुलघाट सुभाङखोला सडक योजनाले चाहिँ चतरादेखि सुभाङखोला गणेश चोकसम्मको 155 किलोमिटर खण्ड चाहिँ त्यसमा चाहिँ काम गरिरहेको छ। अहिलेको प्रगति चाहिँ कस्तो छ भने चतरादेखि मुलघाटसम्म चाहिँ हाम्रो 35 किलोमिटरको ठेक्का आह्वान गर्न बाँकी छ र मुलघाटदेखि गणेश चोकसम्म हाम्रो ठेक्का लागिसकेको छ। कालेपत्रेको स्तरमा स्तरोन्नति गर्ने गरी ठेक्कापट्टा लागिसकेको छ र काम भइरहेको छ। हालसम्म हाम्रो भौतिक प्रगति करिब 60% र वित्तीय प्रगति 56%को हाराहारीमा रहेको छ। यो सडकको बिचमा चाहिँ पुल चाहिँ 14वटा पुल छन्। 14वटा मध्ये चाहिँ 6वटा पुल चाहिँ यस कार्यालय अन्तर्गत निर्माणाधीन छन् भने बाँकी पुल चाहिँ पुल सेक्टर सडक विभाग अन्तर्गतकै अर्को निकाय पुल सेक्टरले निर्माणको क्रममा रहेको छ, निर्माणाधीन रहेका छन्। तिनवटा ठेक्काहरूमध्ये दुईवटा ठेक्का चाहिँ समयमै सम्पन्न हुने स्थिति छ। एउटा ठेक्का भनेको चाहिँ यो हेवा खोलाको वर्षैपछि हेवा खोलामा बाढी आएर हाम्रो बेली ब्रिज तथा डाइभर्सन बगाएको कारणले गर्दाखेरि त्यो पनि एउटा समस्याको कारणले एउटा ठेक्काको चाहिँ म्याद थप्नुपर्ने स्थिति देखिन्छ। बाँकी दुईवटा ठेक्का चाहिँ हाम्रो पूर्व निर्धारित समयमै सम्पन्न हुने स्थितिमा रहेका छन्।
तालुक निकायसँगको समन्वयमा वित्तीय अनुशासन कायम गर्दै दायित्व अनुसारको भुक्तानी भइरहेको छ। लेखाका सिद्धान्तलाई कायम गर्दै आर्थिक प्रशासनका आधारमा भुक्तानी गर्ने गरेको चतरा मुलघाट सुभाङखोला सडक योजना अन्तर्गत तमोर करिडोर सडकका लेखा अधिकृत उत्सव राज घिमिरे बताउनुहुन्छ।
तमोर करिडोर अन्तर्गत चाहिँ अहिले 3वटा ठेक्का कार्यान्वयनमा छन्। त्योमध्ये दुईवटा चाहिँ करिब करिब 2 वर्ष जति समय व्यतीत भइसकेको छ। अरू एउटा ठेक्का चाहिँ अहिले भर्खरै सम्झौता भएर कार्यान्वयनमा गएको छ। ती ठेक्काहरूको चाहिँ कुल सम्झौता रकम चाहिँ 4 अर्ब 53 करोड रुपियाँ बराबरको ठेक्का लागेको हो, जसमध्ये चाहिँ 2 अर्ब 71 करोड चाहिँ हामीले भुक्तानी गरिसकेका छौँ। मोटामोटी यो चाहिँ 59.78% हुन आउँछ वित्तीय प्रगति। अब हामीकोमा अवस्था हेर्दाखेरि चाहिँ वित्तीय प्रगति कम भएको अवस्था चाहिँ खास छैन। एउटा त्यसको मुख्य कारण हुने सामान्यतया सबैतिरको समस्या भन्दाखेरि चाहिँ बजेट न्यूनता हो। सुरुमै विनियोजन चाहिँ दायित्व अनुसार विनियोजन नहुँदाखेरि प्रगति अलिकति कम देखिने गरेको हो। हामीकोमा पनि केही हदसम्म त्यो समस्या चाहिँ हो, तर जुन रफ्तारमा चाहिँ काम भइराखेको छ त्यो अनुसार चाहिँ हामीले सामान्यतया निर्माण व्यवसायीलाई चाहिँ भुक्तानी गर्न नसकेको, बजेट नभएर भुक्तानी गर्न नपाएको अथवा बिल आएर चाहिँ हामीले अझै पनि यति दायित्व भुक्तानी गर्नु बाँकी छ भन्ने अवस्था चाहिँ सामान्यतया छैन। खर्च गर्ने सिलसिलामा चाहिँ आएका बिलहरू हेर्ने, चेक जाँच गर्ने, भेरिफाई गर्ने, त्यसमा भएका प्रमाण पुष्ट्याइ कागजातहरू छन् छैनन् हेर्नेदेखि लिएर गणितीय शुद्धता हेर्नेसम्मका कामहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। मान्छेको बुझाइ के हुन्छ भन्दा सामान्यतया चाहिँ बिल लेखामा पुगिसकेपछि तत्कालै भुक्तानी हुनुपर्छ भन्ने खालको बुझाइ हुन्छ। तर हाम्रो काम चाहिँ भुक्तानी गर्ने मात्रै त होइन नि त, आएको चिजलाई जे छ फटाफट भुक्तानी गर्ने मात्रै भन्दा पनि त्यसमा सही गलत केही छ कि, प्रमाण पुर्याउनु पर्ने बाँकी कुराहरू केही छन् कि, ती समेत हामीले हेर्नुपर्ने हुँदाखेरि एउटा चाहिँ त्यो हो। अर्को चाहिँ अड्किने भनेको अब कहिलेकाहीँ चाहिँ स्रोतको न्यूनता हुन्छ होइन। अब इन्जिनियर अथवा प्राविधिकहरूबाट बिल पास भएर फरवर्ड भएर आइसकेपछि बजेटको न्यूनता छ भने त्यसलाई पनि अब हामीले बिना बजेटको त खर्च लेख्न मिलेन। अर्को चाहिँ बजेट चाहिँ व्यवस्था भइसकेको हुन्छ, त्यसको चाहिँ वैदेशिक स्रोतको बजेटहरू छ भने त्यसको चाहिँ फुकुवा आवश्यक पर्छ, फुकुवा नभइकन हामीले खर्च लेख्न मिल्दैन। ती कारणहरूले पनि रोकिन्छन्। अब अरू अड्किने भन्नाले अब अन्य कुराहरूका हकमा त मैले बोल्ने कुरा भएन होइन। अब मलाई मेरो आफ्नो अनुभवका आधारमा चाहिँ अड्किने भन्ने सामान्यतया चाहिँ लेखाको कारणले अड्किने हुँदैन। कहिले कागज प्रमाण नपुगेर त्यसलाई पुर्याउनु पर्ला, कहिले कसैको चाहिँ दस्तखतहरू छुट्ला, कसैले प्रमाणित गर्न बाँकी रहला।
सडकको पहुँचसँगै बजार र व्यापार विस्तार भएको छ। होटल, पसल, पेट्रोल पम्प जस्ता नयाँ व्यवसाय खुलेका छन् भने घर निर्माण जस्ता गतिविधि बढेका छन्, जसले स्थानीय अर्थतन्त्रलाई चलायमान बनाएको छ। युवा वर्ग स्थानीय व्यवसायतर्फ आकर्षित हुन थालेका छन्।
बाटो बन्नुभन्दा अगाडि त म थिइनँ, यहाँ आएको लगभग 2 वर्ष भयो। 2 वर्ष लगभग 2 वर्ष नै भयो होला। यो बाटो पुरानो बाटो थिएन होइन, सानो सानो बाटो थियो, के अरे गोरेटो जस्तो। त अनि त्यहाँदेखि पछाडि अब अलिक ठुलो बाटो बन्यो होइन। त्यसले गर्दाखेरि पम्पको लागि यहाँ आएको।
मान्छेको जीवन स्तर त अलिक बढेको छ। जस्तो अब यहाँनिर अब पहिले त यहाँ केही थिएन, सुक्खा क्षेत्र थियो र सुक्खा क्षेत्रमा त मान्छे यहाँ बसोबास नै थिएन होइन। र अहिले जुन यो बाटो तमोर कोरिडोरको बाटो खुलेपछि यहाँ अब धेरै यातायातहरूको पनि सुविधा छ र मान्छे ताप्लेजुङ जाने, अब माथि पाथिभराको होइन मन्दिरमा दर्शन गर्नु जानेहरू र जस्तो काठमाडौँदेखि आउने, विराटनगरदेखि आउने, यता यो सबै क्षेत्रको चाहिँ यो बाटो यता सर्टकट पर्छ र सबै अहिले धेरै यातायातहरू पनि को लागि सुविधा भयो, मान्छेले सुविधा भइरहेको छ अहिले चाहिँ। र यहाँको बासिन्दाहरूको पनि थोर विशेष होइन, उनीहरूको अब जीवनस्तर चाहिँ अब अलिअलि बढ्दैछ बिस्तारै, व्यापार पनि अलिक बढे जस्तो देखिन्छ। र पहिले त सुरुमा त यो बाटो तमोर करिडोर भन्नेमा त यहाँ त गोरेटो बाटो थियो, यो ताप्लेजुङदेखि लिएर होइन ताप्लेजुङ पाँच थर यो उता आठ राई टोटली यो तमरै तमर हिँड्ने बाटो हो। यो त ढाकर बोकेर हिँड्ने हो अवस्था, यातायात थिएन होइन।
सडकले यस क्षेत्रमा आर्थिक रूपले निकै ठूलो परिवर्तन ल्याएको छ। यहाँ उत्पादन भएको फलफूल बिक्री नभएर खेर जाने गर्थ्यो। डोकामा बोकेर 5-6 घण्टासम्म हिँडेर बजार पुर्याउँदा समेत बिक्री नभएर छोडेर आउनु पर्थ्यो। बिरामी हुँदा समयमै अस्पताल पुर्याउन नपाएर अकालमै ज्यानै समेत तलमाथि हुने खतरा थियो। आज व्यापारी घरमै गाडी लिएर आउँछन्। विद्यार्थीलाई समेत विद्यालय जान सहज भएको छ।
तमोर करिडोर अहिले सञ्चालन भइसकेपछि चाहिँ हामीलाई धेरै सहुलियतहरू भएको छ। अब जस्तै पहिला हामीलाई यहाँदेखि अब बिरामीहरू लानलाई बोकेर लानुपर्थ्यो धनकुटासम्म होइन, अहिले अब गाडी चलेको छ, गाडीले लान्छ। अनि पहिला अब तरकारी बालीहरू लाउँदा पनि किन लाउने, बिक्री हुँदैन भन्ने खालको हुन्थ्यो। अहिले चाहिँ अब अहिले भर्खरै मैले घरैबाट आँप बेचेँ होइन, घरैमा गाडीहरू लान्छन्, सबै तरकारीहरू अहिले घरैबाट उठ्दैछ, त्यसले पनि सहुलियत। अनि केटाकेटीहरूलाई पनि अहिले पुल बनेको कारणले अब नत्र छर खोला रगो खोलाले केटाकेटीलाई पनि असर गर्थ्यो, अहिले यो रोडको कारणले पुल बनेपछि त्यसले पनि सहुलियत भएर विद्यार्थीहरूलाई असार साउनमा जान पनि बाढीले असर गरेको छैन अहिले।
यो सडकले हाम्रो गाउँलाई धेरै फाइदा पुगेको छ। यसमा अब पहिले बाटो थिएन, बाटो नहुँदाखेरि यहाँका जनताहरू चाहिँ भारी बोकेर तपाईँको माथि राजा रानी अहिले जुन गाउँपालिका छ नि त्यहाँसम्म यी फलेका यहाँ फलेका यी आँप लिची कटहर मेवा जति पनि उत्पादन भएका फलफुलहरू डोकोमा बोरामा भारी बोकेर यो 5-6 घन्टाको उकालो गएर चाहिँ उहाँ बेच्नु पर्थ्यो। र पनि भने जस्तो मूल्यमा अहिले तपाईँको यहाँ घरमै आएर तपाईँहरू किनेर लाँदै हुनुहुन्छ। अब ग्राहकहरू घरमै आएर रोजी छाडी किनेर लगिरहनु भएको छ। त्यतिखेर चाहिँ यहाँबाट मरिन्जेल बोकेर लाँदा पनि उहाँ नबिकेको अवस्था, कतिपय त्यसै फालिदिएर आउनुपर्ने अवस्था, अनि कतिपय अब सस्तो भने जस्तो अब सित्तैमा जस्तो बेचेर यसो केही यहाँ बेसीको फलफुल आँप लगेर तपाईँको आरु बखडाहरू आल्चाहरू सब्जीहरू साटेर ल्याएर खाने पनि अवस्था थियो त्यतिखेर। तपाईँको अहिले अब यो गाडी बाटो आइकन यहाँका जनताहरूले चाहिँ अब फलफुल लाएर पर्याप्त मात्रामा बेच्न पाएका छन्। बजारको गाउँमै बजारको व्यवस्था जस्तो अब यसो यहाँ घरमै आएर नबिके यहाँ माझतिर बाटोमा एउटा पोकापोकी निकालेर एक दुईवटा गाडीलाई ल है ल है भन्दा पनि उहाँहरूले चाहिँ उनीहरूलाई चाहिएको आवश्यकता अनुसार लान पाउनु भएको छ होइन। त्यस कारणले अब अरू धेरै धेरै यहाँ अरू फलफुलहरू पनि बिक्री हुँदै जाँदाखेरि यहाँ अरू पनि उत्पादन धेरै गर्ने भनेर अब ड्रागन फ्रुटहरू, लिचीहरू, अब विभिन्न जात जातिका फलफुल मेवाहरू त्यस्तो अब खेती धानलाई मकैलाई अन्नबाली छोडेर फलफुलतिर यहाँका जनताहरू धेरै लागिरहनु भएको छ। बाख्रा पालनबाट पनि पहिले अब यहाँदेखि काट्दा पनि मासु उठाउन गाह्रो हुन्थ्यो, मासु उठ्दैन थियो भने अहिले घर घरमा गाडी लिएर अब सुँगुरहरू बाख्रा खसीहरू घर घरमा गाडी लिएर व्यापारीहरू आएर अब आफूले भनेको दाम उचित मूल्यमै बेचिरहन पाइरहेका छन् यहाँका जनताले। पानीको अलिक धेरै सबैभन्दा असुविधा चाहिँ यहाँ पानीको छ। तपाईँको हाम्रो यहाँ पाउमुनि तमोर नदी सलल बगिरहेछ होइन। यहाँका जनता चाहिँ डोकोमा पानी बोकेर चाहिँ बोतलहरूमा हेर्नु नि अवस्था, यहाँको बोतलमा पानी बोकेर कहाँदेखिको पानी बोकेर अब तपाईँको पानी यहाँ मसिना धाराहरू घन्टामा एक गाग्री दुई गाग्री थापेर त्यसरी जीविकोपार्जन गरिरहनु भएको छ यहाँका जनताले।
तमोर करिडोरले स्थानीय व्यापार र रोजगारीमा वृद्धि ल्याएको छ। सडक बनेपछि होटल, पेट्रोल पम्प र घर निर्माण जस्ता गतिविधि बढेका छन्, जसले स्थानीय अर्थतन्त्रलाई निकै चलायमान बनाएको छ। स्थानीय कृषि उत्पादनले सहजै बजार पाएका कारण ताप्लेजुङ, धनकुटा, पाँचथर र तेह्रथुम जस्ता पहाडी जिल्लाबाट फलफूल र तरकारी सजिलै तराई बजारमा पुग्ने भएकाले समेत सो क्षेत्रका कृषकको आर्थिक वृद्धि भएको छ। बिरामी हुँदा अस्पतालसम्म जान सहज भएको छ। पूर्वकै प्रसिद्ध धार्मिक स्थल पाथिभरा, बराह क्षेत्र, चतरा धाम, बुढासुब्बा लगायत धार्मिक स्थल दर्शनका लागि छिटो र सजिलै पुग्न सकिने भएकाले पर्यटकको आगमन बढ्नेछ।
चीन र भारत दुई छिमेकी मुलुकबीचको व्यापारिक सम्बन्ध अझ बढ्नेछ। समग्रमा भन्ने हो भने तमोर करिडोरले पूर्वी पहाडका गाउँहरूलाई आर्थिक, सामाजिक र भौतिक विकासतर्फ डोर्याइरहेको छ।